कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, काली जिन्समा तेरी लाल बनिया। म 5 क्लास पढ्दाखेरि एउटा किताब किन्ने पैसा, 9 क्लास पढ्दाखेरि मसँग दुईटा किताब थियो। तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा, तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा।
दसैँमा फुलटिका जमरा, तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा।
बेरोजगारको कारणले भाइ चाहिँ विदेश जाँदा मलाई पनि दुःख लागेछ। अनि
ठिक छ, ठिक छ, नरुनु होइन, पक्कै पनि हजुरको प्रगति हुन्छ होइन।
या त झक्कड थापाको जहाँसम्म खुन छ त्यही खुनलाई सोसेर अनि हड्डी भएपछि फ्याँकिदिने अब हुनुहुन्छ भने त्यो थाहा छैन होइन। यो च्यानललाई पक्कै पनि झक्कड थापा होइन, झक्कड थापा भनेर अनि कहाँ हराउनु भएको छ, आजकल के गर्दै हुनुहुन्छ दर्शकहरू भनिरहनु भएको छ। एउटा इन्टरभ्यू पनि आउँछ हजुरहरूको माझमा, हेर्नु होला, हेर्न नभुल्नु होला होइन।
दुई भाइ बसेर
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र आज सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको लागि एकदमै खुसीको दिन रहेको छ। हजुरहरूको साथले गर्दा आज सूत्र इन्टरटेनमेन्टको 2 लाख सब्सक्राइबर पुगेको छ। हजुरहरूको साथ बिना हामी 2 लाख सब्सक्राइबर पुग्न सक्थेनौँ र हाम्रो च्यानललाई मन पराइदिनु भयो, यतिन्जेल हामीलाई साथ दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद। र आज हाम्रो यो खुसीको दिनमा चाहिँ हामीलाई साथ दिनको लागि चाहिँ एकजना अहिले भनौँ तत्कालको सेलिब्रेटी नै भनौँ नेपालको, उहाँको नामले नै काफी छ, झक्कड थापा दाइले चाहिँ आज हामीलाई साथ दिन आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ सूत्र इन्टरटेनमेन्टमा। नमस्ते दाई, सन्चै हुनुहुन्छ?
धन्यवाद छ, सन्चै छु।
आज हाम्रो सूत्र इन्टरटेनमेन्टको 2 लाख सब्सक्राइबर पुगेको छ र आज दाई हाम्रो स्टुडियोमा पाल्नु भएको छ। योभन्दा झन् ठुलो खुसीको खबर त होइन हामीलाई के होला र है।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ, 2 लाख पुगेकोमा बधाई छ।
Thank you दाई।
अब चाहिँ झक्कड थापा आइसकेपछि पक्कै पनि दर्शकहरूले झक्कड थापा अनि संसारमै नभएको भनेर पनि मलाई चिन्नुहुन्छ। अनि मेरो तर्फबाट पनि हजुरलाई 2 लाखहरू थपिदिन्छु, पक्कै पनि दर्शकहरूले लाइक गरिदिनुहुन्छ होइन।
धन्यवाद दाई। दाईको यो मिठो बोली हामीलाई लागोस् अनि शुभकामना लागोस्, हाम्रो चाँडै नै उन्नति प्रगति होस् र दाईको पनि सँगसँगै साथसाथै उन्नति प्रगति होस् होइन दाई?
हजुर, मेरो पनि सँगसँगै हुनु पऱ्यो। मेरो पनि झक्कड थापा अफिसियल युट्युब च्यानल छ, मेरोमा पनि अब दर्शकहरूले अब जम्मै 15,000 छ हजुरको, 2 लाख पुगिसकेको छ, 15,000 छ, त्यसलाई पनि अलिकति लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
4 लाख 2 लाख हो
अब त्यसो भए झक्कड थापालाई पनि लाइक, कमेन्ट अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला होइन त?
हजुर हजुर
दर्शकहरूले त दाईलाई यत्तिकै मन पराइदिनु भएको छ, साथ दिनुभएको छ होइन?
हजुर।
अनि दाई अहिले रिसेन्टली दाई अहिले चाहिँ हालसालै केमा व्यस्त हुनुहुन्छ?
अब केमा भन्दाखेरि चाहिँ अब अहिले सबैको माया होइन, सपोर्टहरू पाइरहेको छु, बाहिरबाट हल्का अब हेल्पहरू होइन, अनि सहयोगहरू आइरहेछ। अनि त्यसमा अब बिजी, अनि पैसाहरू अहिले भर्खरै अमेरिकादेखि अनि उहाँको नाम चाहिँ भुलिहालेँ, 43,500 कति 50 रुपियाँ मैले अहिले भर्खरै निकालेर आएको छु होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको नाम सरिता
राई।
राई हो, सरिता राई।
अर्को इन्टरभ्यूमा भन्नु।
अर्को इन्टरभ्यूमा पक्कै पनि भन्ने छु, अहिले चाहिँ नाम चाहिँ क्याच भएन। अनि चाहिँ अब यस्तै व्यस्त छु होइन। भरतकोलमा पनि भोलि मङ्गलबार भयो, अनि सुटिङ हुँदैछ। अब सायद म च्यानलमा आइरहन्छु होला होइन। दर्शकहरूले भुल्ने त अब उही छैन होइन, अब म च्यानलमा आइरहेको छु। अनि त्यही भएर अब अहिले चाहिँ सुरेश थापा नेपाल आइडलबाट, सुरज थापा नेपाल आइडलबाट एउटा स्थान ल्याएर अनि चारौँमा आउनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। झक्कड थापा र सुरज थापाजी एउटै पहिलो सिजन 1देखि नै हाम्रो अब भेट नभए पनि अहिले चाहिँ हामी काठमाडौँमा भेटेका छौँ। उहाँको स्टुडियोमा आएर एउटा हजुरसँग अनि इन्टरभ्यू पनि लिने कामहरू भइरहेछ होइन। उहाँले चाहिँ मेरो आफ्नै भाइ सम्झेर होइन, आफ्नै जिल्लाको, उहाँको घर पनि दैलेख, मेरो घर पनि दैलेख दुल्लु नाउले कटुवाल गाविस, अनि चाहिँ भएको हुनाले उहाँले अनि कमेन्टमा पनि झक्कड थापालाई कानमा डबल झुम्का सबै दर्शकहरूले मन पराइदिनु भएको हुनाले उहाँलाई दुःख लाग्दा उहाँले चाहिँ मेरो गीतलाई इन्डियाको कलाकारसँग सम्झौता लिई अनि कानमा डबल झुम्का भर्खरै म स्टुडियोमा छु, उहाँले चाहिँ मेरो मोबाइलमा अनि हालिदिनु भएको छ। यसलाई चाहिँ पक्कै पनि म 2 दिनमा प्रयास गरेर अनि बुधबार मङ्गलबार बुधबारको चाहिँ म अनि रेकर्ड गरिहाल्छु। एउटा गीत चाहिँ मेरो पोखराको बसन्त सापकोटाजी सङ्गीत को उस्ताद हुनुहुन्छ, उहाँले चाहिँ गीत रेकर्ड गरेर आज चाहिँ मेरो फाइनल छ। अब उहाँसँग पनि भेटवार्ता हुँदैछ अनि त्यही भएर हजुरसँग पनि अब कुराकानी भइरहेछ।
भनेपछि दाईको यो कानमा डबल झुम्का भन्ने गीत चाहिँ एकदमै फेमस भयो होइन?
हजुर, कानमा डबल झुम्का भनेपछि अहिलेसम्म नेपालमा कानमा अब झुम्का कोही झुमा झुमामा झुमा झुम्कावाली झुमा झुम्कावाली त निक्लिएको थियो, तर कानमा डबल झुम्का कानमा हिरोइनहरूले लगाउँछ नि कानमा डबल झुम्का, त्यसलाई चाहिँ अब भन्नुपर्छ होइन।
त्यसलाई चाहिँ नेपालीकरण गरेर चाहिँ अब दाईले गाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, गाउँदैछु। अब यो गीत चाहिँ पक्कै पनि अब गाडीमा हिँड्दा अनि डिजेहरूमा अब देश विदेशमै चल्छ यो गीत। एकदमै मेरो हिसाबमा झक्कड थापा हो, किनकि म शिवजीको पनि एउटा फ्यान भएको हुनाले म शिवजी होइन, शिवजीहरू म शिवजीलाई मान्छु होइन। पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ अनि हजुरसँग पनि कुराकानी हुँदैछ। अब दुःखको कुरा के छ भन्दाखेरि कि मेरो अब स्टोरीहरू त दर्शकहरूले थाहै छ, अनि स्टोरीहरू थाहा भएर झक्कड थापाको परिवारको स्थिति मात्रै थाहा छ कि कतिवटा भाइ बहिनी छ त्यो कसैले थाहा भएको छैन। हामी 5 भाइ बहिनी हो अनि अहिले 85 दिनको।
आज तपाईँको भाइ पनि एकजना हामीसँग स्टुडियोमा हुनुहुन्छ होइन?
हजुर, मसँगै छ अहिले।
उहाँलाई पनि एकछिन बोलाएर यसो कुराकानी गरौँ है त।
हुन्छ हुन्छ, अब चाहिँ भाइ पनि अब आएछ होइन मलाई।
दाइ आउनुहोस्।
नमस्ते, धन्यवाद हजुरलाई।
नमस्ते, तपाईँलाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा।
धन्यवाद हजुरलाई।
दाइको नाम चाहिँ के पर्यो होला?
घनश्याम थापा।
घनश्याम थापा।
हजुर,
दाईको प्रगति देखेर दाई अहिले यसरी रातारात पपुलर हुनुभयो होइन? अहिले काठमाडौँमा हुनुहुन्छ, दाईले अब गीतहरू रेकर्ड गरिरहनु भएको छ, भद्रगोल भन्ने एउटा एकदमै पपुलर सिरियलमा खेल्नुभयो, दाईलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम मलाई अब राम्रो लागिरहेछ होइन। दाइले यति प्रगति गर्दा त अब खुसी नै भइहाल्छु नि होइन।
नै सपोर्ट गर्छु मेरो भाइले।
एकदम दाइलाई अझै पनि सपोर्ट गर्छु होइन।
अनि म विदेश गएर पनि पैसा हालिदिन्छु होइन।
भिडियो सिडियो बनाउँदाखेरि पैसाको लागि त्यस्तो 1-2 लाखको आवश्यकता भयो भने म गरिहाल्छु दाइलाई, त्यस्तो केही छैन होइन। दाइलाई सहयोग पनि गरिरहेको छु, अझ गर्ने नै छु, त्यस्तो केही छैन। आफ्नो दाइले गर्दा आफ्नो गाउँठाउँको होइन भनौँ अब राम्रो प्रगति हुँदा आफ्नो दाइले गर्दा अब एउटा नाम चल्ने होइन। अब म त आफ्नै भाइ भइहालेँ होइन, एकदम खुसी छु।
नेपाल आइडलमा जाँदा चाहिँ दाईलाई थाहा थियो कि थाहा थिएन झक्कडजी चाहिँ?
मलाई थाहा थियो, म युट्युबमा हेर्थेँ पुरा दाइको।
होइन, नेपाल आइडलमा जान लाग्नु भएको छ भनेर चाहिँ थाहा थियो कि थाहा थिएन भन्नुभएको थियो?
त्यति बेला भन्नुभएको थियो मलाई, दिदीले भन्नुभएको थियो होइन, दाइ गयो गाडी जितेर ल्याउँछ आउँछु भनेर गए, त्यही भन्नुहुन्थ्यो होइन दिदीले। अनि म त
गाडी जित्न नसके पनि करोडौँ मान्छेहरूको मन जित्न सफल हुनुभयो दाई होइन?
ए हजुर त्यति बेला भन्नुभएको थियो। अनि त्यो नेपाल आइडल अब त्यो स्टार्ट भएको थिएन क्या, दाइ जानुभएको रहेछ, त्यो युट्युबमा हालेको थिएन। अनि पछि मैले युट्युब हेर्दाखेरि पछि देखेँ, दाइ जानुभएको रहेछ भन्ने पछि थाहा भयो मलाई, पहिला चाहिँ थाहा थिएन।
अनि कतिपयले भनेछ कि तेरो दाइलाई सबै दर्शकहरूले मन पराउनु भएको छ भनेर, अनि योसँग कन्ट्याक्ट गर्दाखेरि होइन मेरो दाइको बेइज्जत भएछ भनेर यसले पनि अलिकति खबर गरेन छ।
मैले कन्ट्याक्ट गरेँ,
अस्ति नेपाल आइडलमा पनि गुनासोहरू भयो होइन। अहिले यो सिजन 2मा पनि झक्कड थापालाई हामीले खोजेको थियौँ, तपाईँको परिवारसँग पनि हामीले फोन गऱ्यौँ धनगढीदेखि, उहाँ इन्डिया हुनुहुन्छ आउनुहुन्न भन्ने कुरा पायौँ भनेर गुनासोहरू गर्नुभयो। उहाँ नेपाल आइडललाई पनि धेरै धेरै धन्यवाद छ उहाँले, किनकि मलाई यहाँसम्म पुगाउनु भएको छ होइन।
एकदम यहाँसम्म पुर्याइदिनु भयो होइन दाइलाई यति।
एउटा माया अहिले सबैको माया पाइरहेको छु कि मलाई दुःख लागेछ भाइले विदेश जाँदा आज अनि फ्लाइट छ 10 बजे होइन। अहिलेसम्म हिजोबाट हामी श्रम मन्त्रालयमा गएर होइन भाइ दुई भाइ अहिलेसम्म सँगै हिँडेका छौँ। एउटा बेरोजगारको कारणले भाइ चाहिँ विदेश जाँदा मलाई पनि दुःख लागेछ। अनि
ठिक छ, ठिक छ, नरुनु होइन, पक्कै पनि हजुरको प्रगति हुन्छ होइन। ठिक छ, यसो यदि म सहयोग गर्छु दाइलाई होइन, गानासाना रेकर्ड यताउता अब त्यो खर्च लागेन म गर्छु, केही छैन, त्यो 2-4 लाखको लागि केही छैन पैसा होइन। मेरो पनि विदेश राम्रै छ, म जान्छु भोलि अनि दाइले राम्रो गर्नुभयो भने भइहाल्छ नि।
दाई यो पहिलोपल्ट विदेश जान लाग्नु भएको हो कि
अब होइन, म
तर म
भन्दा?
पहिलोचोटि गएर 35 मा बसेर आएको होइन।
पक्कै हजुर,
ठिक छ, दाइले राम्रो गर्नुभएको छ, अझै पनि दाइलाई यसो
तर यो सरकारलाई के छ भन्दाखेरि एउटा हाम्रो नेपालमै सबै कुराहरू फल्छ होइन, नेपालमै फलेको पनि छ र यो सरकारले ध्यान नदिने अनि सरकार जो आफ्नै मन्त्रीहरू हुन्छ, राष्ट्रपतिहरू हुन्छ, अनि बेरोजगारलाई रोजगार नदिने जस्तै अनि के भन्छ चुनावको टाइममा हामीले रोजगार दिन्छौँ घरको एकजना भन्ने अनि नाराहरू जुलुसहरू गरिरहेको हुन्छन् गाउँ गाउँमा। त्यो गलत कुरा हो कि हाम्रो नेपालमा सुन फल्छ, हाम्रो नेपालमा सुनको खानीहरू पनि छ, ज्वालाहरू छ, ग्यास पदार्थहरू छ, तर यो चाहिँ युज गर्न नसक्ने राष्ट्रपति भएर हामी बिमारी भयौँ भनेर यति करोड पैसा छुट्याइयो हामीले अमेरिका उपचार गर्न जानुपर्छ भन्ने कुराहरू पनि म अब सुन्छु होइन। त्यो गलत अब सरकारले चाहिँ अनि एउटा दिमागमा क्याच गर्न सकेको छैन कि दैलेख जिल्लामा ज्वालाहरूको दिनरात बलिरहेछ, त्यसमा अनि केही पऱ्यो कम्पनी गर्दाखेरि हाम्रो 3 करोड नेपाली त छ, त्यसै कम्पनीभित्र हामी बिजी हुन्थ्यौँ। अहिले विदेशको गल्ली गल्लीमा के भन्छ मलेसियामा दिन रात काटिरहेछन् नेपाली। मैले बिहान पनि हेरिरहेको थिएँ। यो दुःखको कुरा छ। एउटा नेपाली छोरा अनि नेपाली खुन सबैको माया लाग्छ होइन। अनि सरकारले पनि ध्यान दिनुपर्ने। कति दिदीबहिनीहरू मलाई दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ, इन्डियामा गएर हामी पढाइ गर्छौँ अनि तिमीलाई हामी सहयोग गर्छौँ, सँगसँगै हामीले कमाउँछौँ भन्ने कुराहरू पनि म पाउँछु होइन। मलाई सहयोग पनि गर्नुभएको छ कि दिदीबहिनीहरू आफ्नो गाउँ अनि चेलीबेटी हो होइन, अर्काको घरमा जान्छ, उनीहरूले पनि मिहिनेत गरेर कमाएर यस्तो दुःख परेको छ हामी नेपालीलाई। 3 करोड जाबा नेपालीलाई एउटा सरकारले चलाउन सकेको छैन। सायद मलाई लाग्छ कि अब नेपाल सरकार सुन्दर नेपाल हो कि लाग्छ, अरू देशहरूले लुट्छ होला जस्तो लाग्छ, सरकारले क्याच गर्न सक्दैन होला जस्तो लाग्छ।
दाइ, अब यो रोजगारीको सिलसिला त अब हामीले जति सरकारसँग अपिल गरे पनि अब रोकिनेवाला त छैन होइन, तर पनि अब यति चाहिँ भन्न सकिन्छ कि हाम्रो देशमा पनि भएको रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गरेर केही गरौँ भनेर चाहिँ आफूले भन्न सकिन्छ होइन।
हजुर।
अब यो कुरा त छँदैछ दाइ।
अब कति नदी खोला नालाहरू छ, अहिलेसम्म हाम्रो दैलेख जिल्ला नाउले कटुवाल गाविसमा बिजुली बत्तीहरू पुगेको छैन। त्यहाँको मान्छेहरू कति कसरी शिक्षित हुन्छ, युट्युब कसरी चलाउँछ, टिभी कसरी चलाउँछ, झक्कड थापा यहाँ पुगेको छ भन्ने कसले चिन्छ? दुःखको कुराहरू छ, एउटा ध्यान दिनुपर्ने कुराहरू छ। नदी कर्णाली नदीहरू बगिरहेछ, बाहिरकै मान्छेले युज गरिरहेछ, एउटा सरकारले ध्यान दिनुपर्ने कुराहरू होइन। त्यो भएर चाहिँ अब हामी नेपालीहरू सबै दुःखमा छौँ। अनि के गर्ने होइन, अब आफैलाई आफैले दोष।
सरकारको ध्यान त्यतातिर जाओस् होइन। अब यो कुरा सुने झक्कड थापा मुखबाट सुनेपछि सरकारको ध्यान पनि त्यतातिर जाओस्, मान्छेलाई यति पीडा छ होइन।
अब यो कुरा त छँदैछ, अब कुरा गरौँ, अब यो सिरियस कुरा गर्दै गयो भने झन् होइन उल्झनमा परिन्छ,
हजुर हजुर ल
हजुर हजुर।
त्यही भएर अलिकति रमाइलो दाइको चाहिँ मुड फ्रेस गर्नु पर्यो है।
अब रमाइलो चाहिँ एकदम रमाइलो छ होइन। अब दुःख भन्ने कुरा त बाहिर जाँदाखेरि त्यस्तो
अब झक्कड थापा भन्ने बित्तिकै होइन नेपालीहरू सबैले चाहिँ रमाइलो गर्ने, गीत गाउने, एकदमै एन्टरटेनिङ मान्छे भनेर सबैले मान्छन्।
हजुर
हजुरलाई फेरि हजुर यसरी रोएको होइन, आँखामा आँसु लिएर आएको
नै
एकदम खुसी,
सायद दर्शकहरूलाई मन पर्दैन होला।
नै होइन, पक्कै पनि दर्शकहरूलाई होइन,
झक्कड थापाको फ्यानहरू पनि फेरि भोलि होइन अब जताततै आन्दोलन दुनियाँ भइरहेछ, अब झक्कड थापालाई रुवाउने भनेर चाहिँ फेरि फ्यानहरूले तोडफोड गर्न थाल्नुभयो भने त राम्रो भएन नि त होइन दाइ?
नै नै त्यस्तो होइन। अब फ्यानहरूलाई पनि कतिपयले मलाई बाहिरबाट विदेशतिरबाटै अनि हामी 2-3 सालको लागि विदेश आएको, म हामीहरूले हजुरसँग एउटा गीतहरू गाउने हाम्रो पनि चाहना छ, के गरौँ विदेशमा दिनरात काट्नु मुस्किल छ भनेर मलाई सल्लाह दिनुहुन्छ क्या।
धेरै धेरै सपोर्ट गर्नुभयो होइन। लुकेका कलाहरू धेरै नै दाइलाई भन्यो, मलाई हामीलाई मलाई उ गर्नुहोस् भनेर चाहिँ
त्यही भएर मैले यो कुरालाई तर्साउन खोजेको हो कि होइन।
हुन्छ, अहिले चाहिँ दाइले अब गीतहरू गाइरहनु भएको छ आफूले होइन, कस्तो फिल भइरहेछ त?
हजुर। अब
अब साँच्चीकै स्टुडियोमा गएर रेकर्ड गरेर आफ्नो गीत अब बजारमा आउन लागेको छ, अब चाहिँ कस्तो फिल भइरहेछ त?
हजुर, मलाई त एकदमै खुसी छु, किनकि अब नाउले कटुवाल हाम्रो दैलेख जिल्ला भन्दाखेरि त अब जिल्लामा त धेरै गाविसहरू हुन्छ कि नाउले कटुवालमा अहिलेसम्म कुनै पनि कलाकार एउटा पनि छैन होइन। म त्यो अवस्थामा उठ्दाखेरि मलाई एक आफै खुसी लागिएको छ एउटा होइन। म दुखी गरिबको छोरा, अहिले चाहिँ मैले अब इन्टरभ्यूमा पनि भनिसकेको छु, म 5 क्लास पढ्दाखेरि एउटा किताब किन्ने पैसा, 9 क्लास पढ्दाखेरि मसँग 2टा किताब थियो, किताबहरू पनि स्कुलमा टाइममा नपुग्दिने होइन, त्यो भएर हामी दुखी थियौँ। अनि त्यो इन्टरभ्यूमा मैले प्रत्येक इन्टरभ्यूमा भनिरहेको छु होइन। कतिपय दर्शकहरूलाई मन पर्दैन होला कि झक्कड थापाले दोहोऱ्याएरै कुरा गर्छ, अब त्यही नै हो, अब दोहोऱ्याउनु पर्छ, दुःखको कुरा
आफ्नो अब रियालिटी त जे हो त्यो त दोहोरिहाल्छ नि, अब कुरा बनाइ बनाइ भन्ने भयो भने चाहिँ अर्को कुरा हुन्छ होइन।
दोहोरिहाल्छ होइन। हजुर हजुर।
अब दाइ हाम्रो स्टुडियोमा पाल्नु भएको होइन, दाइको फेमस गीत के थियो दाइ? सबैभन्दा फेमस गीत
अब फेमस भनेको कानमा डबल झुम्का अनि होइन।
हो, त्यो नसुनिकन त मलाई पनि कस्तो चित्तै बुझेन, अलिकति थोरै सुनौँ न।
अब त्यो गीत चाहिँ अब कानमा डबल झुम्का त सबैले सुनिरहेछन् कि अब मेरो रेकर्ड पनि हुँदैछ। अब कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, काली जिन्समा तेरी लाल बनिया, अब यति नै भन्छु किनकि गीत निक्लिसकेपछि सबैलाई थाहा हुन्छ होइन।
अब चाहिँ यसलाई चाहिँ नेपालीकरण गरेर चाहिँ दाइको एकदमै हिट गीत चाहिँ बजारमा आउनेवालामा छ होइन।
हजुर हजुर
अनि दाइले चाहिँ भर्खरै भद्रगोल भन्ने एउटा एकदमै चलेको सिरियलमा पनि काम गर्नुभयो, दुईवटा एपिसोडमा जति गरिसक्नुभयो होइन।
हजुर
अब फर्दर पनि अब आगामी दिनहरूमा पनि अझै दाइको एपिसोडहरू नयाँ नयाँ हामीले हेर्न पाउँछौँ होइन।
हजुर।
त्यसमा काम गर्दा चाहिँ दाइको अनुभव कस्तो रह्यो?
अब चाहिँ त्यसमा काम गर्दा होइन एक्कासी मैले करोडौँ पैसा कमाउँछु भन्ने कुरा केही छैन होइन। म इन्डियामा 400मा काम गर्थेँ, अनि चाहिँ अब मलाई राम्रो छ त्यो, अनि त्यसमा जान होइन मनले अनि भर्दोगोलमा पुग्नु भनेको मलाई धेरै नै धन्यवाद छ। किनकि अब कतिपय कलाकारहरूले त्यही ठाउँमा खेल्छौँ भनेर पनि पाउनु भएको छैन, सिट पाउनु भएको छैन होइन।
करोडौँ खर्च गर्नुभयो भनौँ न अब।
हजुर।
अब म पुगेको हुँदाखेरि मलाई नै खुसी छ कि अब खेल्छु, उहाँहरूले खेलाउनुहुन्छ जस्तो लाग्छ सधैँ। अब या त झक्कड थापाको जहाँसम्म खुन छ त्यही खुनलाई सोसेर अनि हड्डी भएपछि फ्याँकिदिने अब हुनुहुन्छ भने त्यो थाहा छैन होइन। अब सायद हिजो नै मलाई फोन आएको थियो, अस्तिको सिरियलमा खेलाउनु भएन। अनि दर्शकहरूले मलाई, कतिपय दर्शकहरूले फोन गरेर किन आउनु भएन, यो यसमा किन खेल्नु भएन, किन नखेलाएको हुन् भनेर मलाई फोनबाटै कुरा गर्नुभयो होइन। कतिपयले उहाँहरूको नम्बर दिनुहोस् हामी कुरा गर्छौँ भन्ने कुराहरू भयो, मैले चाहिँ नम्बर दिन सकेन होइन। त्यो भएर चाहिँ अब हिजो मलाई फोन गर्नुभएको थियो जिग्रे सरले, अनि भोलि चाहिँ सुटिङ छ, अनि अरू सिरियलमा खेल्नु नखेल्नु होला, अनि गीत रेकर्डहरू म्युजिक भिडियोमा खेल्नुहोस् भन्नुभयो। अनि भोलि चाहिँ हामी सबै सल्लाह गरौँला भन्नुभयो, उहाँलाई पनि धन्यवाद छ।
झक्कड थापा जति आफ्नो गायनले चाहिँ दाईको एउटा गीतले चाहिँ जति पपुलर हुनुभयो त्यति नै आफ्नो एउटा सोझोपनले पनि दाई धेरै चर्चित हुनुहुन्छ होइन। झक्कड थापा जस्तो सोझो मान्छे सायदै आजकलको दुनियाँमा पाइन्छ होला होइन। दाईलाई चाहिँ आफ्नो सोझोपन के जस्तो लाग्छ? यो चाहिँ मेरो माथि उक्लिने खुड्कीलाई सोझोपन हो कि मलाई मान्छेले मेरो सोझोपनलाई युज गरिरहेछन् जस्तो लाग्छ?
होइन हजुर नै म सोझो एकदम, किनकि म इन्डियामा पनि मेहनत गरेर काम गर्ने, मेरो एक पैसा पनि कसले ठगेन होइन। कतिपयले भन्छ हाम्रो पैसा ठगिदिएछ, उ गरिएछ, म मेहनत गरेर शिर झुकाएरै पैसाहरू ल्याउँथेँ होइन, आफ्नो ज्यान बच्चाहरू फ्यामिलीहरू पाल्थेँ। कि म सिधा अब अहिलेसम्म जतिले सहयोग गर्नुभएको छ, मैले प्रत्येक इन्टरभ्यूमा पनि मैले लिस्ट अनुसार कतिले कहाँबाट सहयोग गर्यो, कुन ठाउँबाट गर्यो भनेर मैले इन्टरभ्यूमा भनिरहेको छु। उहाँहरूको एउटा मलाई अनि सहयोग गर्नुभयो इन्टरभ्यूमा, उहाँहरूको जिन्दगीभरिको युट्युबमा पनि च्यानलमा पनि रहिरहन्छ होइन। त्यो भएर चाहिँ मलाई खुसी लागिरहेको छ, उहाँहरूलाई पनि धन्यवाद छ।
दाईलाई चाहिँ झक्कड दाई चाहिँ फर्स्टमा दाईको नेपाल आइडलमा गइसकेपछिको जुन भिडियो सार्वजनिक भएको थियो होइन, त्यतिखेर चाहिँ दाईलाई त्यो भिडियो पहिलोपल्ट हेर्दा चाहिँ के लागेको थियो?
हजुर हजुर।
मेरो दाईले होइन अब गीत गाउन जानुभयो, राम्रो गर्न जानुभयो जस्तो लागेको थियो कि अब कतिपय दर्शकहरूले चाहिँ अलिकति नराम्रो प्रतिक्रियाहरू पनि त थियो नि त त्यसमा, दाईलाई चाहिँ पर्सनली कस्तो लाग्यो त्यो हेर्दाखेरि?
मलाई चाहिँ अब खुसी लाग्यो होइन, पहिला देख्दाखेरि अचम्म लाग्यो कि अब त्यो त्यस्तो भन्नुभएको थियो, एक्कासी देख्दाखेरि अचम्म माने होइन। साथी थियो, साथीले मलाई मेसेन्जरमा हाल्यो, अनि त्यहाँबाट तपाईँ दाइ त यार कहाँ नेपाल आइडलमा हुनुहुन्छ भन्नुभयो होइन। एकजना भदै हुनुहुन्थ्यो, मैले भने अब ठिकै छ दाइ जान्छु भन्नुभएको थियो, जानुभयो होला भने हेरेँ। अब अरू साथीहरूलाई पनि सेन्ड गरेँ होइन मैले, त्यस्तो साथीहरूलाई सेन्ड उ गर्दै गरेँ क्या, फरवर्ड भन्छ नि त्यो।
उहाँलाई चाहिँ गायनमा पहिल्यैदेखि रुचि थियो कि?
हजुर अँ, गाउनु त पहिलादेखि नै अब गाउँतिर अब हामी म त अलिक सानो थिएँ, अनि त्यति बेला अब देउसी भैलीहरू यताउता खेल्ने रमाइलो एकदम, अब डान्स सान्स जहाँ हुन्छ नि अब मादल सादल बजाउने, यता मुरली बजाउने, अब त्यस्तोमा पहिला साँझ सन्ध्याबाट एकदम सोकिङ हो होइन, त्यस्तो गर्नुहुन्थ्यो एकदम मान्यता।
साथीहरूले पनि मान्यता गर्ने होइन, भैलीहरूमा पनि भट्टाउने होइन, भट्टाउने।
अब गाउँबाटै देउसी औसी खेल्दा अगाडि लगाउने होइन, भट्याउने भन्ने, अब जहाँ खेल्दाखेरि पनि उ गर्ने, अगाडि मादल पनि बजाउने, अब देउसी पनि अब भट्याउने, त्यस्तो हुँदाखेरि अब साथीहरूले एकदम अगाडि लगाउनुहुन्थ्यो होइन।
अनि
जस्तै अब चाडबाडको पनि माहौल छ, दसैँ पनि आइरहेछ नजिकै, तिहार पनि आइरहेछ नजिकै।
हजुर
अब यो चाडबाडको माहौलमा गाउँघरतिर त लोक भाकाको गीतहरू एकदमै प्रचलित हुन्छ होइन, दाईको मुखबाट यसो केही दुई लाइन सुन्न पाइन्छ?
एकदम।
अब चाहिँ तिहारमा देउसी र भैलो, दसैँमा फुल टिप्दा जमरा, तिहारमा देउसी र भैलो, दसैँमा फुल टिप्दा जमरा।
दसैँमा फुलटिका जमरा, तिहारमा देउसी र भैलो, दसैँमा फुलटिका जमरा।
अब यस्तै भाकाहरू लिनुपर्ने हुन्छ होइन।
ल यिनीहरू गाउने होइन, रमाइलो, एकदम रमाइलो।
आहै भन भन सङ्गी, यस्तै अब भन्नुपर्ने हुन्छ होइन।
देउसी रे
सुनौँ न, सुनौँ न, सुनौँ न।
एकदम रमाइलो हुन्छ तिहारको टाइममा त एकदमै।
अब हामी त अब गाउँघरतिर होइन, अब हामी त काठमाडौँमै जन्मियो हुर्कियो, हामीलाई त लोक भाका त्यति अब प्रायः कतिजनालाई थाहा छैन नि त, अनि त्यही भएर दाइहरूको मुखबाट सुन्दाखेरि अलिकति शोभा नै झन् बढ्छ।
एकदम।
सुनौँ न केही।
ल ल के गाइदिन्छु
अब चाहिँ म ठिक छ, किनकि अब टाइम पनि अलिकति अभाव छ। अब हजुरहरूसँग केही समय दिएँ होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई माया गर्नुभयो, एउटा इन्टरभ्यू लिनुभयो।
होइन, उता उहाँतिर जानु मेरो काम छ
अनि यो च्यानललाई पक्कै पनि झक्कड थापा होइन, झक्कड थापा भनेर अनि कहाँ हराउनु भएको छ आजकल, के गर्दै हुनुहुन्छ दर्शकहरू भनिरहनु भएको छ। एउटा इन्टरभ्यू पनि आउँछ हजुरहरूको माझमा, हेर्नु होला, हेर्न नभुल्नु होला होइन।
होइन, दुई भाइ बसेर
सर अनि के भन्छ युट्युब च्यानल
म चाहिँ भाइ हो होइन, मलाई
Sutra entertainment.
हजुर like subscribe comment सबै गर्नु होला होइन, सेयर सबै गर्नु होला।
Sutra entertainment like subscribe comment गरिदिनु होला। साथैमा मेरो झक्कड थापा अफिसियल युट्युब च्यानललाई पनि हेरेर लाइक गरिदिनु होला भन्न चाहन्छु।
अनि विशेष गरेर झक्कड थापा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई।
हस्त नमस्कार।
नमस्कार।